लग्जरियस लाइफको कारक हो कि होइन?
शुक्र
यतापट्टि सिद्ध के चाहियो? हरेक काम सिद्धै सिद्ध।
सिद्ध।
के के सिद्ध? राज्य अधिकारम सिद्धम, राज्यको अधिकार प्राप्त हुन्छ, महत्त्वपूर्ण पद प्रतिष्ठा उसलाई प्राप्त हुन्छ।
राजनीति।
कुनै राजदूत बन्न सक्छ। शुक्र भनेको कूटनीतिकारक ग्रह हो। दशौं घरमा शुक्र भएको व्यक्ति, अझ सूर्य पनि होस् त्यहाँ, बृहस्पतिको दृष्टि छ भने त्यो व्यक्ति परराष्ट्र मामिलामा विज्ञ बन्छ।
हिजो अस्ति राजदूत एउटालाई दिएको खान्न भने भ्रामरी नछ क्या हो?
तिनलाई सुन्नुहोस्, तिनलाई शुक्रको सपोर्ट छैन, यति कुरा बुझ्नुहोस्।
छैन।
यदि शुक्र थियो भने उसले त तानी तानी लान्छ।
त्यही त।
हजारजनाको बिचबाट जसको शुक्र सिद्ध बलियो छ नि टपक्क टिपेर थपक्क राखिदिन्छ कि, त्यस्तो हो शुक्र भनेको। पाउँदा पाउँदै खान्न भन्छ, भन्छ कि शुक्र 8
यतापट्टि बन्दुक राखेको होला नि, उतापट्टि देखिए होइन नि।
ठिक छ है, राज्योधिकारम। अनि स्वजनादि सौख्यम, आफन्त कुल कुटुम्बहरूको सुख, जे जति सुख प्राप्त गर्नु पऱ्यो सबै प्राप्त हुन्छ। धनादि लाभम, धन सम्पत्ति, यहाँ धन आदि चल अचल सम्पत्ति सबै प्राप्त हुन्छ।
अनि
कर्म
बुझ्नुभयो नि? गुण कीर्ति सिद्धि, उसभित्रको क्षमता, उसभित्रका प्रतिभा, उसभित्रका खुबीहरू देखिन्छ। अनि त्यही प्रतिभा, त्यही क्षमता, त्यही खुबीले गर्दा कीर्ति यश फैलिन्छ, कीर्ति फैलिन्छ। ओहो फलानु यस्तो रहेछ, अहिलेसम्म हामीले थाहा नै नपाएको, अब उसका पुरै फ्यान बनिदिन्छन् हेर्नुहोस्, होइन? अनि वामादि लाभम, यही शुक्र हो।
हो,
जसको शुक्र ग्रह बलियो छ त्यो व्यक्ति एकदम भाइरल हुन्छ, राम्रो कर्मले। फेरि कुरो बुझ्नुभयो नि? अब वामादि लाभम, सिद्धाको बेलामा जसको विवाह हुन्छ उसको जीवन कहिले पनि असफल हुँदैन।
सिद्धाको बेलामा
तर शुक्र कहाँ आउनु पर्यो? सही सलामत तरिकाले बस्नु पर्यो। लग्नमा दोस्रो घर, लग्न भन्दा नि नवौँ, पाँचौँ र बाह्रौँ
9, 5 र 12।
हो। वामादि लाभम भन्यो नि त। प्राय कलिकालमा सङ्कटमा बिहे गर्छन्, जिन्दगीभरि सङ्कटै सङ्कट। हेर्नुहोस्, सिद्धामा गर्नु नि। अब फेरि के हुन्छ भन्दाखेरि सबभन्दा खराब ग्रहको अवधि चाहिँ लामो छ कि, सङ्कटको अवधि के छ?
हो,
8 वर्ष छ। हेर्नुहोस् त, लाग्छ 24 वर्षमा 32 वर्ष छ, कहाँ 32 गयो, बरु सङ्कट लाग्यो गुरु, शान्ति गर।
अनि 24।
उता पनि सङ्कट, यता नि सङ्कट, केटाकेटी सङ्कट। अब जीवनमा सिद्ध खोजेर हुन्छ त?
फेरि शुक्रको 20 वर्ष
कारण के हो हेर्नुहोस्, ठिक छ। उता शुक्र पनि पीडित छ, त्यही एक हप्तै टिक्यो भने 6-8 महिना 2-4 वर्ष जाला।
भोलिपल्टदेखि सुरु हुन्छ सर।
ग्रहको ग्रह त सुरु भइहाल्छ, चिन्तै होइन।
परेको
वामादि लाभम, विवाह भयो अनि कुल वृद्धि पनि भयो, सुत वृद्धि सौख्य, सन्तान सुखको प्राप्ति पनि भयो।
वृद्धि सक्षम
अनि विद्याम च सिद्धा, विद्वान शुक्र सुन्नुहोस्, जसको शुक्र ग्रह लग्नमा छ, दोस्रो घरमा छ, चौथोमा छ, पाँचौँमा छ, सातौँ, आठौँ, नवौँ, दसौँ, 11, 12ौँमा जसको छ नि, त्यो व्यक्ति राम्रो ज्योतिषी बन्न सक्छ।
सिद्धां करोति।
शुक्र।
फेरि फेरि गुरु
फेरि पुनरावृत्त गर्नुभयो हजुर।
राम्रो ज्योतिषी किन? शुक्र, शुक्र भनेको चिनाएको छ तपाईँहरूले?
मानव गुरु
शुक्र भनेको मृत सञ्जीवनी विद्याको एक मात्र ज्ञाता शुक्र,
शिव
कुन कुन स्थानमा होला गुरु?
ठिक छ नि? शुक्र अब यो ज्योतिष विद्या सिकाउनमा, तन्त्र मन्त्र साधनामा त शुक्र आठौँ घरमा भए पनि शुक्रले यो सिकाइदिन्छ,
3 छ बाहेक सबै।
अनि
गुप्त विद्या कूटनीतिमा माहिर बनाइदिन्छ।
सर गेम कता खेल्छ पत्तै हुँदैन।
त्यही त के रोल हो थाहा नै हुँदैन।
कुन कुन स्थान भनेको
गुरुलाई फेरि गुरु फेरि भने त
आठौँ शुक्रको है फेरि यो चाहिँ आठौँ शुक्रको। अब दसौँ घरमा सूर्यसँग शुक्र छ भने त्यो पनि एकदम खतरनाक गोटी चाल्न सक्छ।
आठौँ मङ्गल र शुक्र।
आठौँको मङ्गल शुक्रले पनि मान्छे त्यति खुलस्त चाहिँ हुँदैन, तर भित्री केही न केही ज्ञान खुबी चाहिँ हुन्छ उसमा, ठिक छ। त्यही भएर शुक्र हेर्नुहोस्, यो कलिकालमा विशेष गरी शुक्र ग्रह जसको बलियो छ नि,
उसैले राज गर्यो।
उही छप्पर मार्के त्यता भन्छ नि, उसले पाउँछ। जता जेसुकै जतिसुकै रिस गर्नु, जल्नेहरू जलिरहन्छन्, रिस गर्नेहरू रोइरहन्छन्, तर ऊ उही कुकुर भुक्दैछ, हात्ती लम्कँदैछ।
कुकुर भोग्दैछ हातले लम्किँदैछ।
शुक्रले त्यो बनाइदिन्छ। जीवनको एक मात्र यदि शुक्र सफल छ भने ऊ हरेक कुरामा सफल बन्छ। अझ नवौँ घरमा शुक्र स्वगृही भएर उच्चको भएर बसेको छ भने त्यो व्यक्तिको हातमा अभाव भन्ने कुरो कहिले हुँदैन। त्यसलाई लक्ष्मी योग भनिन्छ कि पञ्चमहालक्ष्मी योग भनिन्छ।
बस्दैन।
त्यस्तो व्यक्तिले बालुवा खोज्ने पनि सुनै भेट्छ, बालुवालाई पनि सुन बनाइदिन्छ। अनि धन सम्पत्ति पाएको के को लागि प्रयोग गर्छ? अरूको उपकारको लागि गर्छ र त्यो उपकारले नै उसले मुक्ति प्राप्त गर्छ।
गुरु यो फरक के भयो? शुक्र ग्रह र बृहस्पति ग्रहमा फरक के छ? शुक्र पाप ग्रह होइन, दानव ग्रह होइन र भने?
अरे दानवहरूको उद्धार गर्ने ग्रह हो, देवताको ग्रह, देवताको उद्धार गर्ने बृहस्पति, दैत्यको उद्धार गर्ने, दैत्य जस्तो दुष्टहरूलाई पनि कल्याण गर्ने भनेको लर्तर हो।
क्रान्तिकारी हो
जान्छु नि
दुष्टको त उसमा सद्बुद्धि, तिमीहरू चुप लाएर उनीहरूलाई ठिक पार्ने, उनीहरूलाई अधीनमा राख्न सक्ने लर्तर र कुटनीतिले हुन्छ। त्यही भएर राजदूत हुनको लागि यदि सरकारले सही तरिकाले चाहिँ बुद्धि पुर्याउँछ भने हरेक राजदूत हुनको लागि चाहिँ शुक्र बलियो भएको व्यक्तिलाई छानोस्, उसको कुटनीतिक मामिला कहिले पनि देशको कुटनीतिक मामिला बिग्रँदैन।
चिना हेर्नु पर्यो, चिना हेर्नु पर्यो,
यो च्यालेन्ज कुरो बुझ्नुभयो नि?
चाणक्यको शुक्र बडा बलियो थियो होला है।
थियो त उच्चको दोस्रो के अरे उच्च होइन वृषको शुक्र भाग्य घरमा, त्यति कहाँ हुन्छ र हेर्नुहोस्।
ए गुरुले भने जस्तै रहेछ ठ्याक्क।
तसर्थ तपाईँहरू विभिन्न क्षेत्रको हुनुहुन्छ होइन, त्यो त्यस्ता व्यक्ति जस्तै दसौँ घरमा राहु भएको व्यक्ति सिआइडीमा जाने हो भने उसले ट्याक्क पत्ता लगाइदिन्छ, हेर्नुहोस् यसले कुन ल्याकत कुन नियतले के गर्दैछ भने पत्ता लगाइदिन्छ। राहु र शुक्रको एकदम कनेक्सन मिल्छ राम्रो, एक दृष्टिमा नि एक क्षणकमा यसले के सोच्दैछ, तपाईँले यता हेर्नुभयो उता हेर्ने बित्तिकै नि के भाव व्यक्त भयो ट्याक्क पत्ता लगाइदिन्छ राहु
पत्ता लगाउनु
भाव जगतमा दसौँ घरमा प्रवेश हुने रहेछ।
शुक्र। दसौँ घर अथवा जुनसुकै भावमा किन नहोस्, किन हरेक कुरा सिद्ध गराउनु छ नि त। अब यता शुक्र बिग्रेको छ भने यता सिद्धले पनि, अनि यो सिद्धले सिद्ध भने सिद्ध्याइदिन्छ।
काम गर्दैन। हो।
सर अब त्यसो गर्दाखेरि जस्तै शुक्र बलि छ, राहुको दृष्टि सिधै पऱ्यो भने त्यसलाई पनि त अब तपाईँको यो केसमा जोड्ने हो।
यस्तो तपाईँ कहाँ बसेर बलियो र दृष्टि दियो भन्ने कुरा हुन्छ कि।